नमस्ते अनि स्वागत पनि। यही नयाँ चलचित्रको बारेमा अनाउन्समेन्ट हो, यो त सबैले थाहा पाइसक्नु नै भयो। म अलिकति आज बढी यस्ता नयाँ नयाँ चाहिँ अनाउन्समेन्टहरूमा, नयाँ कार्यक्रमहरूमा चाहिँ अलिकति नर्भस हुने गर्छु सामान्यतया, किनभने अब मेरो काम कस्तो हुने हो, कसरी म यो तरिकाबाट चाहिँ कस्तो काम निक्लिने हो, अब धेरै बोल्नु पनि उचित लाग्दैन मलाई होइन। र म अहिले खासै निशानजीले भनिसक्नुभयो फिल्मको बारेमा धेरै कुराहरू आइसक्यो होइन। म खेल्दैछु, अब यो फिल्म निक्लिँदैछ, अब खेलिसकेपछि ट्रेलरहरू अरू अरू कुराहरूले पछि पछि थाहा पाउँदै जानुहुनेछ यहाँहरूले कि कस्तो खालको फिल्म बन्दैछ, मैले कस्तो खालको रोल गर्दैछु भनेर। तर हाम्रो तर्फबाट चाहिँ हामी एकदमै सक्दो मिहिनेत गर्दैछौँ। मेरो तर्फबाट एकदमै कोसिस रहनेछ कि राम्रो चलचित्र बनाउनलाई अथवा राम्रो क्यारेक्टर बनाउनलाई। अरू चाहिँ पछि नै कुरा गर्नेछु। हस्, धन्यवाद।
नमस्ते सबैजनालाई। परी चाहिँ मेरो फर्स्ट मुभी हो।
साउन्ड नै सुन्दैन।
परी चाहिँ मेरो फर्स्ट मुभी हो। त्योमाथि फर्स्ट काम नै मैले चाहिँ विपिन सरसँग गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। Thank you so much भन्न चाहन्छु हाम्रो परीको टिम मेम्बर्सहरूलाई। उहाँले मलाई पनि परीको चाहिँ मेम्बर्स बनाइदिनु भएकोमा।
यहाँ उपस्थित मेरा दिग्गज दाईहरू हुनुहुन्छ, आकाश दाई हुनुहुन्छ, गोपाल दाई हुनुहुन्छ, सागर दाई हुनुहुन्छ। स्वागत गर्न चाहन्छु उहाँहरूलाई। यहाँसम्म चाहिँ मेरो प्रोग्रामसम्म जुन चाहिँ मैले सोचेको एउटा चाहिँ भिजनलाई चाहिँ मूर्त रूप दिनलाई चाहिँ उहाँहरूले चाहिँ आइदिनु भएको छ, चाहिँ सपोर्ट गरिदिनु भएको छ। त्यस्तै गरी मेरो चाहिँ टिममेट चाहिँ साथीहरू चाहिँ विपिन कार्की, ऋषि खड्का, सफल केसी, निपिन भाइ, सबैलाई चाहिँ म यो सबैको तर्फबाट तपाईँहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु।
अब आरएन आइकनमा उहाँहरू दुईजना हुनुहुन्छ, रुपेशजी अनि निशान। त्यही भएर रुपेश निशान आरएन आइकन यसपछि जोडियो। र अब मुभी बनाउने यो पहिलो मुभी हो। यसपछि उहाँहरू हरेक वर्ष एक एकवटा मुभी बनाउँदै जाने कुरा छ। त्यसपछि अब रियालिटी सोको मैले कुरा गरेँ, म्युजिकल इभेन्टका कुरा गरेँ, यी धेरै कामहरू आरएन आइकनले गर्दैछ। यही बानेश्वरमा छ आरएन आइकनको अफिस। All the best. कलाकार, लेखक र नेपाली चलचित्रलाई इन्टरनेसनल मार्केटमा पुर्याउनका लागि लागेको एक योद्धा हुनुहुन्छ आकाश अधिकारी। आकाशजी, thank you. र सधैँ समयभन्दा पनि अलि अगाडि आउने, बोलाएको समयभन्दा पनि आकाशजी यस हिसाबमा कुर्नुपर्छ। अब हामी त्यो नकुर्ने व्यवस्था गर्न खोज्ने भनेर भन्छौँ जहिले पनि, तर के के कारणले गर्दा ढिलो हुन्छ, कुर्नै पर्ने भएको छ। अब अर्कोचोटिदेखि हामी समयमै गर्छौँ। हस्, thank you यो उपस्थितिका लागि। र हामीसँग गोपाल कायस्थजी हुनुहुन्छ, सिनियर डिस्ट्रिब्युटर, प्रोड्युसर गोपालजी, र फाटाफुट्टा फिल्म पनि खेल्नुहुन्छ, कलाकार पनि हो उहाँ। गोपाल कायस्थजी, मैले गोपालजीलाई अगाडि बोलाएँ र कथा मिलाउन, फिल्मको रिलिज डेट मिलाउन, टाइम मिलाउन, हरेक कुरा मिलाउनमा उहाँ खप्पिस हुनुहुन्छ। गोपालजी, thank you. गोपालजीलाई पनि यो खादा गरौँ। सशक्त अभिनय गर्ने कलाकार, सबै किसिमको भूमिकामा उत्तिकै जम्ने कलाकार विपिन। र विपिनले आजसम्म जतिवटा फिल्म खेलेको छ सबै फिल्ममा आफ्नो छाप छोड्न सफल भएको छ। त्यो क्यारेक्टरमा यति धेरै जस्टिफाई गर्न सक्ने कलाकार हो कि त्यो क्यारेक्टर नै विपिन हो जस्तो लाग्ने। चाहे त्यो भस्मे डनका कुराहरू हुन्, चाहे अरू फिल्म जुनसुकै फिल्मका कुरा किन नगरौँ, भर्खरै मात्र गोपी आयो, गोपीकै कुरामा पनि जुन जम्या छ, जुन देखिन्छ विपिनको अभिनय, जुन काम, त्यो साँच्चीकै अलौकिक छ। र नेपाली फिल्म इन्डस्ट्रीले गर्व गर्नुपर्ने कलाकार पाएको छ विपिन कार्की। र विपिनका काम त्यो बहुआयामिक रूपमा आछ, अझ बढी सशक्त रूपमा आओस्। धेरै धेरै शुभकामना विपिनलाई। र अस्वस्थताका बावजुद खुट्टा अझै राम्रोसँग ठिक भएको छैन, तर पनि विपिन अहिले यहाँ उपस्थित भएको छ। शीघ्र स्वास्थ्य लाभको कामना विपिन, मेरो प्यारो भाइ।
र जहिले पनि विपिन देख्दाखेरि एउटा नयाँ ऊर्जा बढ्छ क्या। अरू बेला भेट्यो सामान्य लाग्छ, सामान्य रूपमा सामान्य भाइ, तर जब चलचित्रको पर्दामा, जब भूमिकामा, क्यारेक्टरमा देखिन्छ, असामान्य त्यो देखिन्छ। र यो चलचित्र परीमा पनि विपिनलाई हामी पृथक भूमिकामा देख्ने भएको छौँ। विपिनलाई रेगुलर रूपमा देख्दै आएको भूमिकामा अथवा गर्दै आएको हिसाबमा त्यो हामी पाउँदैनौँ, पृथक छ। र जुन पृथक भूमिकामा विपिन देखिने हो, मलाई लाग्छ यो भूमिकामा जो कसैले पनि भोलि सम्झिँदाखेरि मानस पटलमा सबैको आउने भनेको त्यो त विपिन नै हो, अथवा यो क्यारेक्टरमा त विपिनभन्दा बाहेक अर्को विकल्पै हुन सक्दैन थियो। विपिनजीको छेउमा बसौँ। हामीले धेरै म्युजिक भिडियोमा देखिसकेका छौँ सृष्टिलाई, र don't kill me भन्ने निशानले नै निर्देशन गरेको म्युजिक भिडियो थियो, एउटा सन्देशमूलक भिडियो, र त्यो भिडियोमा सशक्त अभिनय सृष्टिले गरिसकेका छ। त्यसपछिको ट्युनिङ हो यो जुन भूमिका जुन सोचियो यसमा त्यो मिल्छ र सशक्त अभिनय गरेर न्याय पुर्याउन सक्ने काममा सृष्टिले गर्छन् भन्ने हिसाबमा जुन निशान र टिमले विश्वास गरे हो, त्यस हिसाबमा श्रृष्टी यो चलचित्रका लागि छानिएको थियो। र सृष्टिको अरू धेरै कुराहरू गरिराख्नु पर्दैन, भिडियोबाट पनि आइसकेका छ। अब फिल्म हेरेपछि आउँछ अरू थप कुरा। अहिलेका लागि यति मात्रै भन्न सकिन्छ, थिएटरमा राम्रो जमेकी छिन् उनी र अभिनयको प्रचुर सम्भावना उनमा छ।
यस कार्यक्रममा उपस्थित हुनुभएको हाम्रो प्रमुख अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, पत्रकार मित्र तथा उपस्थित सम्पूर्ण महानुभावहरू, मेरो तर्फबाट न्यानो नमस्कार। हाम्रो कम्पनी आरएन आइकनले सुरु गर्न लागेको प्रथम सिनेमा परीको घोषणा गर्न पाउँदा आज म धेरै गौरव महसुस गर्दैछु। हामी नेपाली सिनेमा जगतमा पाइला टेक्न कोसिस गर्दै यस क्षेत्रमा केही नौलो कथावस्तु प्रस्तुत गर्ने प्रयत्न गर्दैछौँ। आशा छ कि नेपाली सिनेमा जगतले हामी र हाम्रा प्रयासलाई न्यानो अँगालोले स्वागत गर्नेछ।
निर्माण सङ्घका अध्यक्षज्यू, परीका नायक नायिका तथा टिम र पत्रकार मित्रहरू नमस्कार। परीको आज घोषणा भएको छ। यो टाइटल एकदमै राम्रो छ र जहाँसम्म अहिले सुन्दाखेरि साह्रै राम्रो चलचित्र बन्ला जस्तो हामीलाई लागेको छ। किनभनेदेखि चलचित्र बनाउनेमा ठुल्ठुलो कुरा गर्छन्, घोषणा गर्छन्, तर अन्तिममा चलचित्र चलाउँदाखेरि धेरै नै निर्माताहरू चाहिँ हराएको र कमर्सियल नभएको कारणले चलचित्र नचलेको हामीले भोगेका छौँ। र चाहिँ नि म यही माइकबाट यही सुझाव दिन चाहन्छु, शुभकामना दिन चाहन्छु, चलचित्र राम्रो बनोस्। त्यसमाथि हाम्रा कुनाल विपिन कार्की जो अहिले हामीलाई साँच्चीकै एउटा नेपाली क्षेत्रलाई बचाउने एउटा कलाकार जो उदय भएको छ, एकदमै खुसी छु। हरेक चलचित्र उहाँ हेर्छु म, उहाँले चाहिँ एउटा आफ्नो भूमिका साँच्चै नै त्यसकै निर्वाह गर्छ र त्यो साँच्चीकै त्यही पात्र हो जस्तो लाग्छ।
सर्वप्रथम यस आरएन आइकनबाट निर्माण हुन लागिरहेको चलचित्र परीका सम्पूर्ण टिम, निर्माता, निर्देशक, लेखक, कलाकार, प्राविधिक सबैलाई धेरै धेरै शुभकामना। मलाई यस धेरै सिनेमाहरूमा अहिले नरेशजीले चाहिँ भनौँ न जति पनि एनाउन्स गरिरहनु भएको छ सिनेमाहरू, धेरै सिनेमाहरू, त्यहाँ म अधिकांश सिनेमाहरूमा भाग लिने मौका पाइरहेको छु, उपस्थित हुने मौका पाइरहेको छु। तर यो ब्यानरले जुन फर्स्ट फिल्म बनाउन गइरहेछ, त्यो फिल्मको चाहिँ जुन सुन्दाखेरि आजकल जुन तपाईँले निर्माताले जुन कुरा राख्नुभयो, यो सुन्ने बित्तिकै मलाई एकदम खुसी लाग्यो। किनकि म यही भन्ने गर्थेँ, because म पनि त्यो विज्ञ होइन, म पनि अहिले 22-24 वर्ष फिल्म इन्डस्ट्री भयो, तर पनि म अझै सिक्दैछु, धेरै कुरा सिक्न बाँकी छ मैले पनि। तर पनि कति कुरा अनुभवका जुन कुरा छन् त्यो भनेको म एउटा निर्माता सङ्घको अध्यक्ष भएको नाताले पनि सिनेमा भनेको डेफिनेटली मेकिङ मात्रै होइन, र त्यसलाई चाहिँ नि गएर भोलि प्रस्तुत र प्रदर्शन र त्यसबाट चाहिँ दर्शकबाट जुन पैसा झिकेर हामीले आफ्नो रिटर्न ल्याउनु छ, त्यो सबैभन्दा ठुलो कुरा हो।
धन्यवाद नरेशजी। उपस्थित सबैजनामा नमस्कार। आज यस परीको एनाउन्समेन्ट कार्यक्रममा असाध्यै खुसी लागिरहेको छ। निशान भाइलाई एज ए डिरेक्टर देख्न पाएको छु, साह्रै खुसी छु।
कलाकारले सबैले तारिफ गर्नुभएको छ तपाईँको अभिनयमा। पछिल्लो समयमा के सिनमा तपाईँको हिट पनि ब्लकबस्टर पनि भयो। अहिले आएर भर्खर एउटा प्रदर्शनमा आएको चलचित्र जुन गोपीको कुरा पनि गरौँ, गोपी त्यति सफल रहेन र आगामी दिनमा परीबाट तपाईँ सफल हुन्छ कि तपाईँलाई त्यो क्यारियरले कति माथि पुऱ्याउला जस्तो लाग्छ?
सफल हुन्छ भन्ने अपेक्षा गरेको छु।
अनि गोपीको असफलतालाई तपाईँ कसरी हेर्नुहुन्छ?
म त्यसलाई दुःख लागेको छ मलाई।
तपाईँ जिम्मेवारी लिनुहुन्छ?
म जिम्मेवारी अवश्य पनि जिम्मेवारी लिन्छु नि। म अब मैले पहिले नै भनेको थिएँ, म कुनै पनि चलचित्रमा मैले काम गर्दाखेरि चाहिँ सफलता असफलता भोलि सफल भयो भने चाहिँ मैले एकदम काम गरेको थिएँ र सफल भएन भनेदेखि चाहिँ मैले चाहिँ मेरो काम होइन त्यो भन्ने खालको चाहिँ म कहिले पनि गर्ने गरेको छुइनँ होइन। त्यही नै हो कुराहरू चाहिँ। अब कुनै पनि जसले पनि सफल हुन चाहन्छ, सबै फिल्म सफल होस् भन्ने चाहन्छ होइन। गोपी पनि अब मतलब त्यस तपाईँले भने जस्तो सफल नहुँदाखेरि चाहिँ दुःख लागेको छ।
Thank you.
तपाईँ म्युजिक भिडियोबाट आउनुभयो, तपाईँ ठुलो पर्दामा आउनुभयो, त्यसको लागि तपाईँलाई बधाई पनि छ। र अर्को कुरो, जति पनि म्युजिक भिडियोबाट निर्देशकहरू आए, नेपाली चलचित्र बनाउन म ठुलो क्यानभासमा बनाउँछु भनेर आए, कुनै पनि धेरै जसो निर्देशक सफल भएन, होइन, धेरै असफल भए।
Thank you,
तपाईँलाई के लाग्छ, म सफल हुन्छु या हुन्न?
धन्यवाद क्वेसनको लागि। हरेकले चाहिँ यात्रा तय गरेको हुन्छ सक्सेस हुन्छु भनेरै होइन, त्यसको लागि म पनि मेहनत गर्छु। यो प्रोजेक्ट चाहिँ मेरो बेस्ट होस्, चाहिँ मेरो माइलस्टोन होस् भन्ने म पनि सोचिरहेको छु होइन। त्यही अनुसार मैले वर्कआउट गरेको छु। सायद चाहिँ रिजल्टले बताउँछ सक्सेस अनसक्सेस भन्ने कुरा, मलाई त्यस्तो लाग्छ।
तपाईँले आश चाहिँ कस्तो गर्नु भएको छ? आश चाहिँ कस्तो गर्नु भएको छ?
हजुर,
आश कस्तो गर्नुभएको छ अरे?
आश त धेरै आश गरेको छु मैले। त्यसरी नै मैले लगभग यो स्क्रिप्टमा एक वर्षदेखि वर्कआउट गरेको छु। हरेक प्लटमा, हरेक चाहिँ च्याप्टरमा, हरेक क्यारेक्टरमा मैले त्यसरी नै वर्कआउट गरेको छु। त्यो अनुसार रिजल्ट पक्कै पनि आउँछ त्यस्तो आश गरेको छु।
रिजल्ट तपाईँले सोचेको जस्तो आएन भने होइन, अब यो यसबाट त तपाईँले डेब्यू गर्नुभयो निर्देशनमा होइन, अन्य प्रोजेक्टहरू पनि गर्नुहुन्छ, अन्य फिल्महरू पनि गर्नुहुन्छ?
हजुर, डेफिनेटली म चाहिँ यो प्रोजेक्ट अनसक्सेस गराउँदिनँ, मेरो विश्वास। इफ चाहिँ अनसक्सेस भयो भने मेरो चाहिँ करियर चाहिँ ब्याक भएर जाँदैन, अर्को नेक्स्टमा चाहिँ जान्छ। म त्यो अचिभ गर्न चाहन्छु।
Thank you.
एकछिन विपिनजीलाई।